ल वा
ल थम। फेरि यो कुरा चाहिँ मैले साथी सुनितालाई नि भनेको छैन होइन।
ला भन्नुभएको छैन, रोमान्टिक हुने माहौलै छैन। यसो उ ब्यागमा ल।
मैले सकिनँ क्या, म पनि खोल्छु।
अनि मलाई यहाँ घुमाउनु ल्याउनु भएको नि मेरो दुःखको कहानी सुनिहाल्नु न। तिम्रो यादमा तिर्सना मेटाएको रेडी छ ह्याप्पी एनिभर्सरी भन्छ।
आशा तिमी रेडी छौ?
अनि
एउटा स्पेसल गिफ्ट छ क्या।
यस्तो क्या
एक्सन।
यहाँ हेर्नु न।
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर।
आज कता र घाम झुल्किन्छन् है।
साथीहरूलाई थाहा छ नि, मैले भ्लग स्टार्ट गरेँ भने एकदम बबाल एन्ड खतरा भ्लग आउँछ भनेर।
हेरौँला हेरौँला।
त्यो खतरा चाहिँ हजुरहरूले सोचिसक्नु होला, आज सुजनले पक्कै पनि प्र्याङ्क गर्छ होला, तर त्यस्तो प्र्याङ्कवाला होइन साथीहरू। यो चाहिँ रहेको छ एकदम इन्ट्रेस्टिङ मेरो लागि है,
अच्छा।
मेरो लागि चाहिँ एकदम रमाइलो। अनि म चाहिँ अब मेरो के भन्नु होइन, मेरो सालीलाई भित्र्याउँदैछु हजुरहरूकै भ्लगमा स्वागत छ।
हेलो सेवारो, नमस्ते सबैजनालाई। नि
अहिले देख्नु सक्नुहुन्छ साली र म ठिक परिसक्यौँ, नयाँ नयाँ कपडा लगाइसक्यौँ होइन, न्यानो न्यानो लुगा लाएर।
लगाइसकेर न्यानो न्यानो लुगा लगाएर
अनि यस्तो न्यानो मौसममा अब हामी चाहिँ कता जाम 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 जस्तो भयो त,
लङ टुर हो, लङ टुर हो,
लङ टुर चल्दिउँ कि क्या हो।
ल लङ टुर त अनि त्यही भनेर म यस्तो रेडी भएको होइन र।
अनि अब यस्तो भएको छ, अब मैले नयाँ सुन्ताले मलाई नयाँ बाइक दिएपछि त्यो बाइकलाई हल्का शुभ नै भएको छैन क्या, काहीँ लङ टुर जानै पाएको छैन क्या, घुम्नै पाएको छैन। अनि मैले चाहिँ सोचिरहेको छु अब नानी भएर अब यताउति कहीँ जान पाएको छैन, अब यस्तो मौसम जाडो छ, जाडोमा चिसो भएपछि अब कतै बाहिर हिँड्नु पनि मिल्दैन, नानी बिमारी भइहाल्छ नि त। त्यही भएर अनि मैले सोचेँ कि अब आज चाहिँ मौकाको चौका छोपेर पहिले चाहिँ ईशा थियो, ईशालाई यसो भनेर यताउति गरेर चाहिँ अब घुम्न कता कता गइन्थ्यो। हजुरहरूले त्यो भ्लगहरू कस्तो मन पराइदिनु भएको थियो होइन। त्यही भएर म चाहिँ आशा आएको बेलामा मौका छोपेर
देख तो कैसे शर्मा रहा।
हामी जानको लागि रेडी।
हामी चाहिँ जानको लागि एकदम रेडी भइसकेको छौँ।
लानु चाहिँ कहाँ हुने, लानु चाहिँ कहाँ हुने?
अब म तिमीलाई एकदम राम्रै ठाउँमा लान्छु, तिमीलाई कहाँ लान्छु भन्दिनँ, तर एकदम रोमान्टिक ठाउँमा लान्छु, एकदम रोमान्टिक ठाउँमा लान्छु,
ए ल ओके, ए ल ओके, लैजाऊ भेना मलाई। जरुर जरुर। ल
एकदम रोमान्टिक ठाउँमा लान्छु। अनि उसलाई चाहिँ आज म अब हाम्रो ठाउँहरू एक्सप्लोर पनि गर्छु। अनि अब यो जानुभन्दा अगाडि चाहिँ पोहोर साल चाहिँ मैले हाम्रो सासू मम्मीबाट स्वीकृत लिएको थिएँ भने यो पालि चाहिँ सुनिता राई श्रेष्ठबाट मैले स्वीकृत लिनुपर्ने हुन्छ, त्यही पनि लिखितमा
आज
अच्छा।
चाहिँ जाँदैछौँ। उसलाई सुनितालाई अब मैले स्वीकृत माग्न जानुपर्ने हुन्छ। अनि उसले के भन्छ, तर उसलाई हामी जान्छौँ भनेर के भन्छौँ, हामी चाहिँ माथि माथि नै रेडी भइरहेको छौँ क्या। अनि उसलाई एक्कासी अब सुनिता हामी जान्छौँ है, आज तिमीले यताउति केही पनि नगर्ने रहेछौ, भिडियोहरू नबनाउने रहेछौ भनेर म उसलाई यही मौका छोपेर अब हामी जान्छौँ भन्छु। अनि उसको रियाक्सन कस्तो आउँछ त, के उसले सहमति जनाउँछ
उइला यति रेडी भइसक्यो, अब नजाउँ त भन्नु हुने हो नि त।
रुको जरा।
खोइ अब, तर के उसले अब यो सहमति जनाउँछ कि जनाउँदैन त, यो कुरा चाहिँ हजुरहरूले हेर्नु होला। अब कस्तो के छ होइन, अब उसले के भन्छ, अब जाऊ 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 भन्छ कि नजाऊ भन्छ कि तिमीलाई के को जानु पर्यो हँ, त्यही भएर नानीको बाउ भएर भन्ने भन्छ कि के भन्छ। अब म जाँदैछु बिस्तारै बिस्तारै जान्छु। यहाँ ऊ चाहिँ भिडियो एडिट गर्दैछ कि, अनि त्यही भएर म चाहिँ बिस्तारै जान्छु, आबै आएको बिस्तारै। अनि म चाहिँ अब जाँदैछु सर र र र र। सुन्ता एडिट गर्दैछु हो, मायालु एडिट गर्नुहुँदैछ हो, मायालु एडिट गर्नुहुँदैछ हो,
Once more, once more, once.
मायालु एडिट गर्नुहुँदैछ हो,
ए राम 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 राम।
मायालुले एडिट गर्नुहुँदै रहेछ। मायालुले लु मैले आज भ्लग स्टार्ट गरेको छु, हेलो भनिदेऊ नि त, हेलो भनेर भनिदेऊ नि त।
के अरे?
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
भ्लगमा स्वागत छ तिमीलाई सुन्दा। मैले आज भ्लग स्टार्ट गरेको छु, तिमी खुसी छौ?
अनि किन खुसी नहुनु? तिमीले भ्लग गर्दाखेरि म कति खुसी हुन्छु साथीहरू, मैले जहिले पनि भनिरहेको हुन्छु सुजनलाई होइन।
म यही खुसीको लागि आज मैले भ्लग स्टार्ट गरेँ, किनभने सुन्ता चाहिँ अहिले अब आज पाहुना आउनुभएको थियो, पाहुना आउँदै यताउति भएर ढिलो भयो भ्लग एडिट, अनि त्यही भएर आज चाहिँ मैले भ्लग एडिट गरेँ, भ्लग गरेँ, भ्लग स्टार्ट गरेको छु।
ढिलो भयो अनि मेरो एडिट पनि सकेको छैन।
अनि म चाहिँ अब एकदम नर्भस पनि भएछु क्या,
नर्भस भ्लग गर्न आउँदैन, मलाई लाज लाग्छ भन्ने कुरा चाहिँ नभन नि यत्रो वर्ष।
त्यो लाज होइन क्या, अब त्यो कुरालेको त्यही कुराले गर्दा म नर्भस भएछु क्या। कस्तो नर्भस क्या, कस्तो नर्भस, जिभहरू लडबडिरहेको छ मेरो।
किन
तिमी एउटा कुरा हान्छु, नरिसाउ ल। नरिसाउ त किन भन्नु, तिमी रिसाउँदैनौ मलाई, रिसाउनु त रिसाउँदैन, त्यही पनि यो छातीमाथि हात राखेर
रिसाउँछु? किन? ल जाडो भएको छ
ऐसा मत करो मेरी जान।
होइन सुत्नु कुरा नगर न, नानी सुतिरहेछ। अनि अब साथीहरू आशाको इन्ट्री होस्,
सुतिरहेको छ साथीहरू। के चाहिँ हो यो सुजनको फेरि?
छिटो आउन आशा।
ए राम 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 राम, यही देख्नु परेको थियो मैले यति
रेडी भइसकेको त।
लु लु यता आऊ त आशा।
नै।
लु अब आशालाई साक्षी राखेर
अँ लु साइन चाहिँ गरिहाल्नु त, हामीलाई यो उयो इजाजत दिनुभएकोमा
के को साइन देखाउनु? के को इजाजत?
मैले भनेकै थिएँ नि इज्जत घुम्न जाने।
हामी घुम्नु त।
म उसलाई नि यता एक्सप्लोर घुमाउनु लाने होइन कि, उसलाई म यसो डाँडा काँडा देखाएर ल्याइदिनु पऱ्यो भनेको क्या, यसो डाँडा काँडा देखाएर ल्याइदिनु पऱ्यो भनेको क्या,
जाऊ न त नि, के भयो त नि?
घुमाउनु त होइन
जाऊ न त नि, अनि जाऊ न त नि।
जानु।
अनि कति फेरि मलाई चाहिँ भिलेन बनाए जस्तो नबनाऊ है त्यो भ्लगमा चाहिँ फेरि म चाहिँ फेरि जान नदिने, म चाहिँ फेरि दुखी हुने, म चाहिँ एकदमै त्यो भन्ने जस्तो तरिकाले नदेखाऊ है त्यो भ्लगमा।
कर गर्नु एकछिन।
ल अब हामी आशा र म चाहिँ घुम्न जाने सेम यस्तो कस्तो भनौँ, कस्तो संयोग पनि भनौँ होइन। एक साल अगाडि चाहिँ ईशासँग गएको थिएँ, योपालि चाहिँ
फेरि ठ्याक्कै यतिखेरै नि मलाई याद आयो अहिले, याद आयो अहिले।
योपालि चाहिँ मेरो पार्टनर चेन्ज भयो जस्तो छ, योपालि चाहिँ मेरो पार्टनर चेन्ज भयो जस्तो छ। मलाई दुःख लाग्यो, ईशा दुःख लाग्यो।
ओइ मलाई याद आयो यतिखेर तोरी फुल्ने सिजन होइन?
पोहोर साल ईशासँग घुम्न जाँदा ठ्याक्कै तोरीपा फोटो नि खिचेको थिएँ मैले, ईशाको
अँ ठिक्क
अहिले ठ्याक्कै याद आयो।
राम्रो राम्रो फोटो खिचिदिएको थिएँ।
म ईशालाई फोन गरिदिइहाल्नु पऱ्यो यहाँनिर साथीहरू, म टुइँ टुइँ फोन लगाउँछु। अब तेरो भेना त अब सक्यो है।
सक्यो चाहिँ नभन न,
अब उता यतै
ऊ अब काममा बिजी छ कि के छ, खोइ लागेको त छैन, म लागिरहेको रहेछ त।
काममा बिजी छ,
अब हेरौँ काममा बिजी छ कि उठाउने उठाउने।
जाऊ न त, जानुभयो कहाँसम्म जाने तिमीहरू? साँच्चै जाने हो?
जान त। अनि भेनाले
ए राम, यिनीहरू त
मैले त्यसो तिमीले किनिदिएको बाइकमा भुटुङ टुङ टुङ गर्नु पाएको छैन कि
राम लु न लु।
जाऊ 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 जाऊ, केही छैन।
साँच्चै जानु नि
ए सुजन चाहिँ फेरि मलाई त्यो भ्लगमा मलाई चाहिँ फेरि भिलेन नबनाऊ न फेरि, कति न मलाई अब मलाई त खुसी लाग्छ, जाऊ भिडियो गर, भ्लग गर होइन।
भिलेन होइन कि मलाई, म त तिम्रो, तर म चाहिँ तिम्रो ठाउँमा भएको जाउ जाउ नै भन्थेँ।
म जाऊ जाऊ, कहाँसम्म जाने?
तिमी अब कहाँसम्म जाने, अब गएपछि रास्ता त
फेरि राम्री नराम्री भएर
अनि हुनु पऱ्यो नि त बल्ल बल्ल हाम्रो यो लङ टुर त अनि भेना लङ टुर नि फेरि म यता उता जान्न नि, फेरि म यता उता जान्न नि।
ल
लङ चाहिँ नजा।
लु यस्तो गरेर जाने त
अँ यस्तो ल नानाकीसँग चाहिँ होस् है लु।
अनि के हो यस्तो यो?
फेरि अस्तिको एउटा खुब तपाईँहरूले मन पराउनु भएछ कि यसो गरेर त लैजा तेरो बुढा। फेरि
ए त्यो
5 करोड त्यो
मैले मिम्स बनाइदिएको 5 करोड चाहिँ लैजा, तिमी मसँग होइन कि उता
यस्तो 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 होला हौ।
तँलाई बेसरी नै मन परेको हो भने यो मेरो बदाम जस्तो बुढा लैजा लैजा, 5 करोड ले 5 करोड। यहाँनिर हातमै पैसा दे, मेरो बुढा किन लु, बेच्छु भनिरहेको छु त। अहिले ढिलो गरिस् भने त मेरो बुढाको त सेक्कै नै पछि भाउ बढ्छ। लु 10 करोड ले नि त, लु लैजा लैजा लैजा।
भने 5 करोड चाहिँ लैजा, 5 करोड भयो भने त मलाई पुग्छ त है,
लैजा
पुग्छ,
5 करोड भन्दा
लु है।
किडनी बेच्नुपर्छ होला नि त अब आशाको।
अँ बेच्नु परिहाल्यो।
के। ल ल ल जाऊ जाऊ, घुमेर आऊ,
ल साथीहरू, मेरो बुढीले पर्मिसन दिएपछि पोहोर साल चाहिँ मैले सासु मम्मीलाई पर्मिसन मागेको थिएँ, योपालि चाहिँ अब सासु आमाको छोरीलाई पर्मिसन माग्दैछु। ल है सुन्दा गएको,
घुमेर आऊ न त हौ। यसो भिडियोहरू पनि गर नि, घुम्नु मात्रै होइन भिडियो पनि गर।
अनि खर्च चाहिँ देऊ नि त, अनि
मैले तिमीलाई खर्च दिनुपर्छ।
क्युआरमा हालिदेऊ नि त।
ल ल ल, कति
कति हौ,
कति?
खै कति?
10-15 हजार।
ओहो
मलाई 10-15 हजारमा अहिलेसम्म काहीँ लगाएको छैन, नाटक 10-15 हजार धेर चम्किने होइन नि।
ल अब नचम्किकन म चाहिँ जाँदैछु टुरमा। लु जाम अब।
लु जाउँ।
ओइ क्यामेराको ब्याट्री सिद्धिएछ त्यहाँ, भरे लास्टमा क्यामेराको ब्याट्री सकिएछ, मैले भ्लग गरिनँ भनेर क्या मोबाइल पनि
म यहाँ चाचा उयो क्यामेराको उयो टाउको चाहिँ खोइ अनि।
ल नि त यता देखाउ त मलाई। साथीहरू सबैजना हाम्रो युट्युब फ्यामिली सबैजनालाई नमस्ते। आज चाहिँ सुजनले धेरै पछाडि चाहिँ भ्लग गर्ने उसले जागर चलाइरहेको छ। मलाई चाहिँ एकदमै खुसी लाग्छ। मलाई पनि कहिलेकाहीँ यस्तो हुन्छ क्या, के अरे अब भिडियोहरू गरिरहँदाखेरि कहिलेकाहीँ कता कता आउँदाखेरि अब टाइमहरू पनि हुँदैन नि त। अनि म सुजनलाई जहिले पनि भन्छु कहिलेकाहीँ तिमी पनि भिडियोहरू गर, कहिले मैले नभ्याउँदाखेरि तिमी पनि गर। अनि हजुरहरूलाई पनि हुन्छ नि, हजुरहरू नयाँ टेस्ट होइन।
नयाँ टेस्ट।
अब जस्तै मेरै मात्रै भिडियोहरू हुन्छ, कहिलेकाहीँ सुजन पनि कतै गएर कस्तो भिडियोहरू बनायो भने हजुरहरूलाई पनि नयाँ नयाँ टेस्ट, नयाँ टाइपको छुट्टै टाइपको भिडियो हेरे जस्तो हुन्छ नि त। अनि म सुजनलाई भनिरहन्छु, अनि तर उसलाई चाहिँ एक्लै त अब उसलाई त आदतै छैन अब होइन, कसैलाई चाहिँ अब यस्तै पनि हुँदो रहेछ क्या, म भ्लग गर्छु भनेरै पनि नहुँदो रहेछ होइन। जस्तै कि अब म जहिले भ्लग गरिरहन्छु, अनि तर सुजनले पनि गर्छ गर्न त, तर उसको फन अथवा ब्याकमा चाहिँ मै हुनुपर्छ क्या जहिले पनि। अनि म चाहिँ म बिना पनि कहिलेकाहीँ भ्लगहरू गरिराख भनेर म सजेस्टहरू गरिरहेको हुन्छु। अनि उसले चाहिँ उसको युट्युब भिडियो, ए उसको युट्युब च्यानल पनि छ, अनि त्यहाँ त कति वर्षौँ भइसक्यो होला उसले भ्लग नहालेको, बरु पहिले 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 बरु हाल्थ्यो।
8 महिना भयो, 7 महिना भएछ।
अनि त्यतिखेर त म पनि मेरो भ्लगको लागि टोटल्ली टाइम दिन पाउँथेँ नि त। अनि अब अहिले त अब नानी छ, अनि नानी भनौँ अब हरेक कुराहरू हुन्छ, अलिकति धेरै बिजी नै हुन्छ होइन। अनि त्यो भएर सुजनले उता टाइम दिन सकिरहेको छैन। अब उता हाल्नु यता हाल्नु जता भए पनि हाम्रो एउटै हाम्रो भिडियो हेर्नु हुने हाम्रो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, त्यही भएर हामी यतै एउटै च्यानललाई हामी फोकस गरिरहेको हुन्छ। अनि आज चाहिँ सुजनले के अरे आशा र सुजन घुम्नु जाने, यसो भिडियो सिडियो बनाउने, साली भेना यसो रमाइलो भनेर भनिरहेछ। अब म चाहिँ साथीहरू त्यस्तो फेरि एकदमै त्यो मलाई चाहिँ त्यस्तो हुन्छ नि लाइक कस्तो भन्ने हजुरहरूले बुझ्नुहुन्छ होइन। त्यही भएर ठिकै छ, जाऊ घुम रमाइलो गर भनेर भन्छु। अनि त्यसमा चाहिँ म दुईजनालाई चाहिँ मेरो एकदम खुसी साथ बाई बाई बिदा गरेँ।
बाई बाई।
तिमीहरूलाई साँच्चीकै खर्च चाहिएको भने पनि दिन्छु म। ऊ त पर्स ल्याउ त यहाँ लु, यो कसको सिरानी हो? आशा भन यहाँ को सुत्छ?
भेना छेउमा भेना सुजन गर्छु।
ए आउन तिमी फेरि यहाँ हेर सिरानी मुनि के यो देखिसक्यौ त तिमीले?
के छ हौ सपना चाहिँ हेरौँ।
सिरानी सिरानी
ईशा ईशा, अब यो देखेर चाहिँ म कसरी घुम्नु जानु हौ? म नै मेरो त कस्तो भयो नि, म नै मेरो त कस्तो भयो नि। ईशाको सानो बेलाको राम्रा।
कति क्लासमा पढ्दाखेरि कस्तो राम्रो रहेछ है।
12मा रहेछ।
सालीको फोटो त सिरानीमै लगाएर सुत्ने हो कि।
ल मेरो के अस्तित्व रह्यो त?
मेरो
के खर्च दिएको यो?
त्यो अस्ति हामीले दिएको थियो होइन,
यो पानी खानु दिएको बाटोमा?
रिटर्न टु ब्याक अस्ति हामीले दिएको थियो तिमीलाई 10 रुपियाँ, तिमीलाई 20 रुपियाँ।
पानी खानु यतिले चाहिँ।
ल जाऊ,
ल अब चाहिँ हामी लाग्यौँ है त।
नभुलाउ मेरो एडिट गर्नुपर्ने ल।
ल
हुन्छ, टोपी लाऊ, टोपी त चिसो लाग्छ। ए त्यहाँ नक्कली हुने होइन, टोपी लाएर हिँड।
आएगा मजा खेल का, बहुत मजा आएगा।
ल साथीहरू, हामी चाहिँ आइसक्यौँ यहाँ तोरीबारी। आमामा हेर्न सक्नुहुन्छ तपाईँले, त्यो पुरै आँखाले भ्याउन्जेलसम्म परसम्म तोरीबारी छ। अनि तोरीबारीमा चाहिँ हामी दुईवटा यो घुम्दैन।
घुम्नेलाई घुम्दैन।
अन्त तोरीबारीमा चाहिँ अब हामी दुईजना आएको छौँ होइन घुम्नलाई।
ओइ कस्तो राम्रो देख्ने रहेछ।
मैले चाहिँ अब उसलाई खासमा चाहिँ तोरीबारी घुमाउनु ल्याएको। अब पाहाडमा तोरीबारी देख्दैनौ नि त,
ल ए लु नि यही तोरीबारी देखाउनु ल्याउनु भएको म त्यत्रो तलदेखि होइन र पनि त जस यस्तो रेडी सेडी भइकन यही तोरी हेर्न आएको त राम्रो त छन् रे पनि।
त्यत्रो तल होइन नजिकै त हो। राम्रो छैन?
यो त म देखिहाल्छु नि अरू बेला पनि।
अनि तिमीले पनि भेनासँग देखेको थियौ नि त, त्यही भएर चाहिँ म यहाँ तोरीबारीमा उसलाई घुमाउनु ल्याएको छु।
यो भेना त नि
लु अब तोरीबारी हेर है, आँखा च्यातेर।
ए यति नै
अब यति नै, अब यति नै उसलाई यहाँ घुमाएँ होइन। अब एकदम राम्रो ठाउँ देखाएँ, एकदम आँखाले नयाँ चिज त देख्न पाएँ नि त, हजुरले पनि देख्नु पाएँ। अनि हाम्रो सुन्ताले पनि हेर्नु पाउनु हुँदैछ। ल सुन्ता हेर्नुहोस् तोरीबारी, अनि मेरो नानुले पनि हेर अरे क्या।
आयो भेना त। लु यो त यस्तो चाहिँ भएन भेना, अलिक कता कता लानु उता अलिक टाढो टाढो।
खान
जे भन्नुहुन्छ सत्य भन्नुहुन्छ
आशालाई भोक लागिसक्यो अरे कि।
होइन। लु लु एकछिन हेरौँ अनि जाउँ है, अर्कै ठाउँ जाउँ भेना, यो त भएन छ्या।
ल अब साथीहरू उसलाई चाहिँ मैले यहाँ हेराइसकेँ। अब चाहिँ हामी निस्किँदैछौँ।
लु जाउँ।
ओके
साथीहरू मलाई यहाँ भेनाले घुमाउनु भएको अरे कि कहाँ तोरीबारी हो नि, तोरीबारी त राम्रो कि राम्रो त, तर यस्तो म मेकअप सेकअप गरेँ अरे अनि यसको अस्तित्व रह्यो त अलिक अब राम्रो ठाउँ लाने भेना, यो त भएन।
अब हामी भर्खर उकालो चढ्दैछौँ क्या सेफली। अनि तिमीलाई अब बाटोको नजाराहरू बिस्तारै बिस्तारै आशा।
हो त्यसो भन्नु नि त, हो त्यसो चाहिँ भन्नु अलिक
अनि यो तिम्रो र मेरो यो फर्स्ट डेटिङ हो नि त, तिम्रो र मेरो यो फर्स्ट डेटिङ हो नि त।
राम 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 राम, के बोलेर मरेको यो?
अनि त्यही भएर बिस्तारै सफ्ट ल्यान्डिङमा लाँदैछु।
हो है साथीहरू। तर यो कुरा चाहिँ सत्य हो भेना र म नि यसरी हामी दुईजना मात्रै हिँडेको त फर्स्ट टाइम नै भेना, फर्स्ट टाइम नै हो। तर जस मजाको ठाउँ रहेछ साथीहरू, यहाँनिर हुन्छ र मैले अलिकति सेभ गरेँ मेरो टाउको साउकोहरू। अब चाहिँ हामी जाँदैछौँ होइन भेना?
ओ हजुर जाँदैछौँ अब चाहिँ। ल साथीहरू अब चाहिँ म आइसकेँ लेटाङ। लेटाङको घुम्ने ठाउँ मलाई चाहिँ यही थाहा थियो। म चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि ईशासँग पनि आएको थिएँ। अनि मलाई चाहिँ यही हो बिहे भएपछि आएको नि त, बिहे भएपछि ठ्याक्कै उयो भएपछि म आएको।
4-5 वर्ष अगाडि चाहिँ होइन होला है। ए
अनि मलाई चाहिँ त्यस्तो लाग्छ अब यही मात्रै छ, म त्यति घुमिराख्दिनँ नि त, त्योहरूमा त्यस्तो ठाउँ पनि काहीँ के छ भने थाहा पनि छैन।
त्यही भएर।
अनि आशालाई मैले ल्याएको यो चाहिँ खासै अब पोहोर त्यतिखेर चाहिँ कस्तो राम्रो व्यवस्थित थियो, अहिले आशाले त कस्तो ठाउँ ल्याउनु भएन भन्दैछ। यो चाहिँ
तर अघि यहाँ म भन्छु त्यो अघि नै साथीहरू तोरीबारी भन्दा चाहिँ राम्रै रहेछ। यहाँबाट त्यस्तो लेटाङहरू हेर्न मिल्ने यताउति रहेछ। यो देखाउँछ
तपाईँहरूलाई पनि म देखाउँछु भ्यू होइन, हेर्न सक्नुहुन्छ। यहाँ अलिक धुम्न छ तर आँखाले चाहिँ क्लियर देखिन्छ, क्यामेराले चाहिँ अलिक क्लियर नदेखिने भएकाले।
अलिक धुम्म भएर
यो चाहिँ रहेको छ हजुरहरूको लेटाङ बजार। अनि अब मैले चाहिँ यहाँ लिएपछि होइन अब मलाई नै कस्तो कस्तो लाग्यो क्या,
कस्तो अझै योभन्दा राम्रो ठाउँ लगौँ।
लगौँ लगौँ लाग्यो। ठिकै छ, यो पनि राम्रै छ होइन।
ठिकै छ। यहाँबाट चाहिँ यसो नजरहरू देख्ने क्या साथीहरू, यो लेटाङहरू यताउति। यहाँ हामी टावरमा चढिसकेको छौँ होइन। यो टावर होइन होइन?
यो चाहिँ टावर हो। अनि अब लु अब यस्तै चाहिँ रह्यो। म चाहिँ एकदम फसादमा परेँ, साली घुमाउनु लिएको होइन, अब भन्ने जस्तो भएन। अनि मैले चाहिँ अब यहाँ सुन्तालाई फोन गरेको होइन, अब उसलाई थाहा छ नि त, अब कता यताउति उता यसलाई थाहा छ, त्यहाँबाट फोन गरेको उठाउँदै उठ्दैन, कहाँ जाऊँ सुन्ता भनेर उसलाई मैले यहाँ फोन गरेको, फोनै उठाउँदैन त हौ, कहाँ गइन् हौ मेरो बुढी कि सुतिन्, तनाव हो तनाव। अब ओइ सुनिता यहाँ आएर न घुम्नु
किन
यहाँ हेर्नु न, मलाई भेनाले ल्याएको कस्तो ठाउँ ल्याएको यो यस्तो। यहाँ हेर्नु त
के भयो त नि, अनि कस्तो भयो त?
कस्तो हुनु हौ यस्तो छ म त
ओइ घुम्ने ठाउँ नै भएन हौ, राम्रो ठाउँ नै भेटेन, कहाँ जानु भन न।
अनि मैले के गर्नु तिमीहरूलाई, अब म के गर्न सक्छु?
सजेस्ट
तिमीले भन न, सजेस्ट यता जाऊ उस्तो गर भन न, म त मलाई नै बेज्जत भइसक्यो फिल्ला।
त्यसै गर त नि।
होइन। यस्तो ठाउँमा चाहिँ कसले घुमाउन ल्याउँछ हौ यो हाम्रो घरदेखि पल्लो डाँडा।
ओइ त आज ओइ बिहे गरेपछि ईशासँग आएको थियो नि त्यो टावर थाहा छ?
तिमीले त कोही राम्रो केही पाउँदैन रहेछ, के
अन्त यो यसो गरिदिनु आयो त।
ओइ
उयो गर, म यहाँ उयो गर्दैछु, एडिट गर्दैछु।
भन न कहाँ जानु त, यसो राम्रो ठाउँ भनिदेऊ न।
मलाई थाहा हुन्छ कहाँ जाने भनेर। गएको मान्छे सूर्य गएको
गन्तव्यविहीन हो नि त हामी।
यो भेना जति मान्छे कहाँ गएको जेल जाँदो ठाउँमा पनि खै भेनाले गएको
भने त तिमीलाई मैले ईशासँग आएको थिएँ नि आजभन्दा 4 वर्ष अगाडि।
त्यहाँ अरे।
ल साथीहरू अहिले चाहिँ हामी आइसक्यौँ लेटाङबाट लाखमा। त्यहाँ चाहिँ अब कलल पानी नेचुरल तपाईँहरूले सुन्नुभएको छ छैन पुरा।
त कस्तो राम्रो हेर्नु, ओ my God, नेचुरल खालको क्या भेना नि।
अनि यहाँ चाहिँ रहेछ झुर्लुङ्गे पुल, यी
यहाँ त्यस्तो ढोकेर चलाउनुपर्छ।
ढोग्नुपर्छ
अँ कस्तो छ, आउनु यतापट्टि देखाउनु न।
हो। ल मैले देखाएको छु त, यहाँ चाहिँ रहेको छ पुल।
होइन तपाईँ र म हौ यस्तो यस्तो।
ए यस्तो चाहिँ लु
अब चाहिँ वा हेर्नु साथीहरू, यो ठाउँ चाहिँ मन पऱ्यो बरु भेना मलाई नि। कस्तो राम्रो हेर्नु न, यहाँ नेचुरल के यता डाँडा काँडा अनि बिचमा हामी दुईजना, अनि बिचमा हामी दुईजना। यो चाहिँ बरु ठिक छ।
यो चाहिँ यता खोला नाला मुनि पुरै पानी कलकल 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 आउँदैछ आवाज।
ल आउनु है।
ल अब चाहिँ हामी जाँदैछौँ सर र र र र र।
ओ my God,
यो ठाउँमा चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि सुन्दा पनि आएको थियो क्या घुम्नलाई।
अँ मलाई पनि याद।
यहाँ चाहिँ उसले एकदम मासु पोलेर खाएर दामी।
ए यहीँ मुनि नि,
यस्तै मुनि यहीँ त होइन, अलिक पर थियो, अलिक पर गएको थियो अरे उनीहरू।
म त खोलामै हो क्या
खोला त खोलै तर अलिक पर हेर्नु त यसै मुनि। अहिले चाहिँ पानी नभएको कारणले त्यति साह्रो रहेनछ क्या खोलामा। ल साथीहरू अहिले चाहिँ अब हामी आइसक्यौँ यहाँ चाहिँ यो लाखको होटेल भनौँ कि कटेज भनौँ कि क्याफे भनौँ कि के भनौँ होइन, एकदम यहाँ चाहिँ राम्रो छ, सुन्दर एकदम शान्त, त्यति क्राउड पनि हुँदैन।
क्याफे। तर कस्तो राम्रो नि, आनन्दवाला।
तर यहाँ चाहिँ अब विकेन्डतिर चाहिँ एकदम क्राउड हुन्छ अरे। अब आज चाहिँ विकेन्ड होइन नि त, त्यही भएर यहाँ त्यति क्राउड छैन। तर यहाँ पल्लो साइडमा चाहिँ एकदम गीत बजिरहेछ क्या, त्यही अलिक गीत बजेर साउन्ड आइरहेछ, त्यही भएर हल्का म त अलिकति ठुलो स्वरमा बोल्दैछु। अनि
ठुलो बोल्नु है।
के भन्नु भने म त कस्तो यस्तो हुँदो रहेछ, म त कस्तो भयो त हौ, बोल्नै सक्दिनँ त।
अँ हौ, यो भेना त मलाई घुमाउनु ल्याउने मान्छे खै। यो भेना त अलिक म अनि कसरी रोमान्टिक हुनु भन्नु त भेना तपाईँसँग, म अनि कसरी रोमान्टिक हुनु भन्नु त भेना तपाईँसँग।
म त खै के गरौँ के गरौँ भइरहेछ।
रोमान्टिक हुने माहौलै छैन। अनि कस्तो राम्रो ठाउँ रहेछ यहाँनिर।
अनि हामी चाहिँ गफ गर्दै बसिरहेको छौँ।
त्यही त गफ गर्दै बसेको नि, एकदम राम्रो ठाउँ छ, शान्त रहेछ। अनि लास्ट टाइम पनि यही ठाउँमा बसेर मैले ईशासँग ईशा
यहीँ किन तपाईँ आज त्यस्तो गर्दै हुनुहुन्छ? ईशालाई जहाँ जहाँ लग्यो त्यहीँ त्यहीँ लाँदै हुन्छ मलाई।
अनि उहाँ थाहै छ, थाहा नै यति नै छ नि त।
राम
पोहोर साल त यहाँ हामी फोन गर्दै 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 आएको। एकचोटि म साथीहरू ईशालाई एकचोटि फोन गर्छु ल, ईशा अनलाइन थियो कि थिएन।
ए लु गर्नु न, गर्नु न, कान्छीले के भन्दैछ?
कान्छीलाई फोन गरौँ त, कान्छी फेरि 8 घन्टा अगाडि अनलाइन रहेछ। हेरौँ न त ल, ईशालाई मैले फोन गर्दैछु, लाग्छ कि लाग्दैन।
यहीँ बस्नु भएको थियो कान्छीसँग पनि?
यहीँ नै, यही ठाउँमा,
ए
यही ठाउँमा बसेँ, खै फोनै लागेन।
कहाँ उयसमा होला नि, नभए ए लाग्यो नभए कान्छी उठायो भने त छक्क पर्छ कान्छी त।
फोन त लागिरहेछ तर उठा उठा उठा, तर उहाँ यतिखेर बिहान भइरहेछ। यो जुन हामी यहाँ कति 3। हेलो,
हजुर।
कता छौ हौ ईशा? खोइ क्यामेरा खोल न हौ।
रुममै छु।
ए कति बज्यो र?
9।
लास्ट टाइम तिमी आएको ठाउँमै हामी,
यहाँ कान्छी भेनाले कहाँ ल्याउनु भएको छ मलाई?
लास्ट टाइम तिमी
मलाई ठाउँमा आशा दिदीलाई किन?
लास्ट टाइम ईशासँग गएको ठाउँमै मलाई थाहै भएन कहाँ लाने लाने
हँ?
यहीँ ल्याउनु भएको अरे होइन, मलाई आज घुमाउनु ल्याउनु भएको अरे यहाँ।
ओ सेम तिमीलाई जस्तै उहाँ टावर चढायो अनि टावर चढाएर फेरि यहाँ लिएर आएको नि त।
ए उतापट्टि।
अँ
सेम।
ल ल ल ल, के आज डेटिङ हो है अरे आशा दिदीसँग?
हौ, आज एनिभर्सरी अरे हौ,
यो होइन हौ, आज 1 इयर एनिभर्सरी मनाएको हौ।
कसको हौ?
कान्छी घुम्नु गएको ठाउँको एनिभर्सरी अरे कहाँ?
तिमीसँग घुम्नु गएको 1 इयर एनिभर्सरी क्या, ठिकै त्यतिखेर नि यति यति बेरै त थियो होला नि।
अँ, अलिक अलिक अगाडि डिसेम्बर, नोभेम्बर डिसेम्बर अलिक अगाडि थियो।
सेम सेम यस्तै यस्तै बेला तोरीबारीमा तिम्रो फोटो खिचेको थियौँ नि साँच्चै त्यतिखेर।
ए याद आयो सबै।
मलाई त्यो दिनहरू झलझली याद आयो होला।
ओह यत्रो टाढोदेखि मलाई यहाँ घुमाउनु ल्याउनु भयो, लास्टमा त यादको कुरा गर्थ्यो कान्छीसँग। हे भगवान्, र पनि म किन बिल्लिनँ नि?
झलझल याद आयो।
झल
भेनाहरू त्यहाँ तोरीबारीमा खिचेको, उताबाट उता बाटो थिएन, यता घुमेको।
अँ अरे त।
झलझली याद आयो, त्यही भएर तिर्सना मेटाउनु आशालाई घुमाउलेको।
बास म त तिर्सना मेटाउनको लागि मात्रै, बास म त तिर्सना मेटाउनको लागि मात्रै रहेछु हे भगवान्।
ल हामी कान्छीलाई यत्तिकै सम्झेर फोन गरेको के गर्दैछौ भनेर, त्यही भएर यो ठाउँ देखाइदिएको तिम्रो।
ए
त्यतिखेर उसको यो फेभरेट ठाउँ थियो नि, फेरि टिकटकमा हेरेर खोजेर फोन गरेर आएको।
ए हो र कान्छी?
अँ, कस्तो लाग्यो हौ तपाईँलाई?
अँ राम्रै, उताभन्दा त धेरै राम्रो यहाँ चाहिँ पिसफुल रहेछ ठाउँ चाहिँ। भइसकिसक्यो मलाई त किन बोली भइसक्यो, लु न बिदा माग्नु।
ल
ल ल बिदा palm Isha, happy 1 year anniversary भन।
राम
के सोचे थे जिन्दगीमा के के भयो आ।
ल बाई।
ल ल ल, ह्याप्पी 1 इयर एनिभर्सरी भेना। त्यहाँ भ्लग बनाउने होला दिदी।
एकै सेकेन्ड ल होइन, यहाँ सुन्तालाई म एड गर्छु त, एकै सेकेन्ड भयो ल। कहाँ छैन, उठाउँदिनँ रिसाएर।
ओइ, त्यो मलाई सुन्ताले कल गरिरहेको थियो त अघि, आपत जनाउनको लागि हो कि हो?
होइन, अघि तिमीलाई नै भनेर त्यो फोन गर्नलाई हो क्या, त्यतिखेर हामी पनि थियौँ।
त्यही भन्नुको लागि हो।
ए ल,
नाना म त के अर्थ रह्यो यहाँ हेर्नु न, कान्छीलाई फोन गरेर ह्याप्पी एनिभर्सरी भन्छ, हेर्नु न कान्छीलाई फोन गरेर ह्याप्पी एनिभर्सरी भन्छ। अनि म त त्यही तिर्सनामा आएको जस्तो भयो त। छ्या छ्या छ्या, म आइहाल्छु है छिटो, म आइहाल्छु है छिटो।
ह्याप्पी 1 इयर एनिभर्सरी।
फेरि कान्छीलाई जसो जसो उता उता टावर चढाएको मलाई पनि सेम त्यही। म त लु भयो,
तिर्सना मेटाउनु।
यो बोरिङ डेटिङ भयो, यो बोरिङ डेटिङ भयो।
1 इयर एनिभर्सरी।
यस्तो रमाइलो भइरहेछ, बोरिङ नभन न है।
ल के चाहिँ रमाइलो भयो भने त यहाँ आएदेखि कान्छीलाई फोन गरेको गरेको हुनुहुन्छ, यहाँ आएदेखि कान्छीलाई फोन गरेको गरेको हुनुहुन्छ।
पापी रहेछ तिम्रो मन राख्यौ आशैमा।
अरे बस कर, रुलाएगा क्या?
म उठौँ कि के गर्नु? गाडी रिजर्भ गरी आउँछ म त बालुवाटार कि कहाँदेखि?
भलो
ए बालुवादेखि
भलबाटार होला।
ओइ, म त उसलाई यहाँ उसको भाउजूको घर छोडिदिउँ भनेको।
अनि यहाँ ईशासँगको एनिभर्सरी मनाउनु लगेको होइन त तिमीलाई ईशाको यादमा?
मलाई
हो।
उयो हो सुन्ता,
मलाई नि ती झलझली याद आए ती दिनहरू, स्कुटीमा सरर चढेर।
तँलाई त स्कुटर, अहिले त बुलेट बाइक।
बुलेटमा लगेर पनि के गर्नु त, अनि तिर्सना मेटाउनुको लागिरहेको छु म।
ए बुलेट
ल ल हामी अब इन्जोय गर्छौँ त्यहाँ।
यो भेनाबाट इन्जोय भएर त मरिजाउँ, यो भेनाबाट इन्जोय भएर त मरिजाउँ। सो गाइस हामी चाहिँ आइसकेको छौँ हो। अनि यो भेना त यस्तो हुनुहुन्छ, खै कहाँ जानुभयो भयो होइन। अनि मलाई यहाँ घुमाउनु ल्याउनु भएको नि मेरो दुःखको कहानी सुनिहाल्नु न। उता कान्छीलाई फोन गर पो, तिम्रो यादमा तिर्सना मेटाएको भन्नुहुन्छ, म तिम्रो यादमा तिर्सना मेटाएको भन्नुहुन्छ, म त के भन्नु त। त्यत्रो म रेडी भएँ, मेकअप सेकअप गरेँ, लास्टमा त कान्छीसँगको एनिभर्सरी मनाउनु भएको अरे मसँग। हेर्नु
अरे बस कर, रुलाएगा क्या?
यहाँ नै आउँदै हुनुहुन्छ।
ल साथीहरू, अब चाहिँ यहाँ मैले अर्डर दिइसकेँ खानाको लागि होइन, मैले खानाको लागि दिइसकेँ।
अँ भन्नु न
अनि मैले चाहिँ स्पेसल आशालाई यता किन घुमाउनु लिएको भन्दा नि, तिम्रो लागि एउटा स्पेसल गिफ्ट छ क्या, तिम्रो लागि एउटा स्पेसल गिफ्ट छ क्या,
के गिफ्ट
स्पेसल गिफ्ट ल्याइदिएको छु होइन।
के भेना त्यो चाहिँ
यो चाहिँ अब छ होइन, आशालाई मैले मेरो तर्फबाट एउटा गिफ्ट छ, यो गिफ्ट छ नि।
के गिफ्ट हो? लु लु भन्नु के गिफ्ट, फर्स्ट भन्नु, फर्स्ट भन्नु।
अब यहाँ मैले यो उहाँ अघि उहाँ घरदेखि बिहान के हो हेरौँ न, हेरौँ हेरौँ न।
अन्त मलाई यो तिम्रो झोलामा ल भन्नु, मैले अहिलेसम्म हेरेको छु, म त कहाँ सामान पो उता डेलिभरी के होला भन्दै थिएँ त।
यो चाहिँ अब के हो भने अब यो गिफ्ट हो क्या, यो कस्तो गिफ्ट हो भने होइन,
के हो भन्नु न हौ, कस्तो
कसमा छ डटट गरेँ क्या तिमीले।
के भन्नु न यो?
ल यो गिफ्ट कस्तो छ भने, यो गिफ्ट छ, यो एउटा खतरा गिफ्ट छ।
ओ लुगा
लु यहाँ पक्र, लु उता लाएर आउन, उता लाएर आउन, यो अब बाहिरबाट लाउनु लुगा लाएर आउन।
लाएर आउनु म, यो लाउने माथि लाउने लुगा हो। ल उही कस्तो राम्रो एकछिन है।
लु आशा आऊ त, लु लु हेर त तिमीलाई म,
ओ my God, यहाँ हेर्नु नि साथीहरू, कस्तो राम्रो। लु म त यही लाउँछु अब, मेरो त अर्को ज्याकेट लाउँदिनँ ल।
ल अब तिमी लाऊ, म पनि अब लाएर आउँछु ल।
ओ my God,
यो म उसो मलाई पनि गिफ्ट किनेको थिएँ क्या, म पनि लाएर आउँछु ल। कस्तो मेरो पनि छ यस्तो
तपाईँको पनि छ यस्तो? ओ my God, कस्तो राम्रो। हेर्नु नि साथीहरू, मलाई कस्तो देखियो। यो त म लान्छु नि, मलाई गिफ्ट दिनुभएको होइन।
अनि गिफ्ट दिएपछि लग न।
उही कस्तो राम्रो रहेछ, हेर्नु न साथीहरू। लु यो गिफ्ट दिनु मलाई त ल्याउनु भएको हो कि क्या हो साथीहरू? हेर्नु कस्तो राम्रो, कस्तो ठिक्कको हौ। ओ my God, बल्ल खुसी भयो म भन्नु। यस कस्तो राम्रो लाग्यो, तर मलाई मन पर्यो।
मन पर्यो,
अँ कस्तो मन पर्यो,
राम्रो छ नि त यो, कस्तो राम्रो लाग्यो मलाई।
राम्रो रहेछ।
तिमी ट्याक्कै सुहायो क्या, तिमीलाई कम्बिनेसन भयो।
अँ अन्त ओ my God,
रुको जरा,
ल
वाह
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा।
कस्तो राम्रो। अब चाहिँ यसो गर्नु भने, अब चाहिँ यस्तो गरौँ हाम्रो क्या ल ल अँ ल ल
मलाई पनि सुहायो। ए यस्तो यो ल थम्बनेल सुन्ता थम्बनेल है। ए अर्को कुरा भन्दा नि यो कुरा चाहिँ मैले
के चाहिँ किन नाच्नु न प्लिज।
अब म बसेरै भन्छु होइन साथीहरू, यो कुरा चाहिँ मैले साथी सुन्तालाई नि भनेको छैन होइन, छैन होइन,
इल्ला भन्नुभएको छैन, इल्ला भन्नुभएको छैन।
अब के होला त?
अह भनेको छैन। यो तिमीलाई यस्तो हामीले कपाल कपाल टाइप किन्छ नि, यो कुरा चाहिँ तपाईँ हामी हाम्रो युट्युब फ्यामिलीले तपाईँ हामी बिचको मात्रै यो कुरा चाहिँ नभन्नु नि सुन्तालाई कान नभन्नु, नभन्नु नि सुन्तालाई कान नभन्नु।
ओके।
फेरि ऊ रिसायो भने मलाई चाहिँ दिएको छैन, यस्तो कहिले लगाएको छैन, ऊ आजसम्म चाहिँ लाउनु पर्ने भन्दै भएर रिसायो भने
ओ अनि त्यसो भने यसो गर्छु म, यो अहिले चाहिँ लाउँछु कि, अनि पुग्ने बेला चाहिँ खोल्छु, अनि ऊ ब्यागमा राख्छु।
म पनि खोल्छु, म पनि खोल्छु।
ल ब्यागमा राख्छु। ल तपाईँ दुईजनाले खोलौँ ल साथीहरू।
होइन तर सुहायो है आमामा,
के त अनि ओइ कस्तो राम्रो देखियो। अब चाहिँ हामी दामी
बेस्ट कपाल।
फेभरेट आउन, अब चाहिँ गरौँ न बसेर ल। 1 2 3 गो।
ल कस्तो राम्रो देख्यो मलाई नि सुहायो। मुनि यहाँ यो एउटै हो क्या, जस्तै यो माथि कालो मुनि रातो, तिम्रो चाहिँ रातो कालो छ क्या, यो चाहिँ एउटा कम्बिनेसन हो क्या यसको।
ए राम्रो लाग्यो भेना मलाई। कहिले कहाँ किन्नुभएको हो तपाईँले?
यो मैले कहाँ किनेको होइन, अनलाइनमा किनेको।
ओ my God, लु लु यो चाहिँ मलाई साह्रै खुसी लाग्यो भेनाले, thank you.
यो राम्रो लाग्यो, एकदम दामी छ क्वालिटीहरू पनि।
भेना अब हामी राम्रो राम्रो फोटो खिच्नुपर्छ है ल।
ल अब चाहिँ फोटोहरू खिच्नुपर्छ यताउति। तर गाइज सुन्तालाई नभन्नु ल प्लिज।
अँ नभन्नु है, नभन्नु, यो चाहिँ नभन्नु है, यो
ल
ठीक है, ठीक है, ठीक है, समझ गया।
यो चाहिँ अब हामी तपाईँ हामी बिचको कुरा मात्रै रह्यो ल, यो कुरा चाहिँ नभन्नु।
हामी मात्रै।
अनि यो अब हामीलाई कस्तो रहेछ त्यो चाहिँ भन्नु न सुरुमा ल।
अँ यो कमेन्ट चाहिँ गर्नु नि फेरि। ओइ
कस्तो ल
कस्तो राम्रो नि, यस्तो गरौँ यस्तो।
ओइ फोटोसुट जस्तै भयो त।
ओइ कस्तो राम्रो हो।
ल अनि त्यति भन्दा भन्दै होइन हाम्रो खानेकुरा नि आइसकेछ।
हाम्रो खानेकुरा नि आइसकेको छ। यही लुगा लगाएरै खानेकुरा चाहिँ खाऊ ल।
यही तिमीलाई चटपटे अनि यता सिकुटी,
ल अहिले मात्रै म त कस्तो उयो भयो साँच्चै डेटिङ आएको जस्तो भयो। अघिसम्म त भएको थिएन।
ओ ल सिकुटी।
कति देख्यो चटपटे पनि,
ल मैले फर्स्ट पिस खाएँ।
कति चटपटे छ। कति धेरै मान्छेहरू आउँदैछ नि यहाँ घुम्नु।
पहिला ठाउँ त्यति छैन, अहिले चाहिँ सोसियल मिडियामा धेरै प्रचार भयो नि त। अनि त्यसपछि चाहिँ यहाँ विकेन्डमा चाहिँ एकदम मान्छेहरू के अरे आउनुहुन्छ अरे।
ठाउँ चाहिँ दामी नि,
यो भनेको एकदम पिस ठाउँमा छ। यहाँ चाहिँ अब जस्तै अब उताबाट यता आउनु धेरै टाढो छ नि, त्यही भएर धेरै मान्छे आउनुहुन्छ क्या।
हल्ला छैन केही नभने।
ल हामी चाहिँ अब इन्जोय गर्छौँ ल साथीहरू। ओके साथीहरू, हामीले खाएको बेला चाहिँ यहाँ हाम्रो अब डग पनि हुनुहुन्छ नि त, अनि हामी मात्रै कसरी खानु भनेर उहाँहरूलाई नि हेरेको हेरे दिनु। म चाहिँ अब बिस्कुट यहाँ पाइँदैन छ नि, यो चिप्स रहेछ, मैले चाहिँ यही चिप्स दिएको उनीहरूलाई। ल ल ल
जाऊ उता उता जाऊ।
ल अब चिप्स रहेन रहेछ नि, मैले चाहिँ दिएको दुईजनालाई। हामीले खाएको हेरेको हेरे गरेर अनि कस्तो अक्वर्ड लाग्यो क्या मलाई चाहिँ, अनि त्यही भएर मैले दिएको। नखाऊ है मजाले, ल खाऊ। बिस्कुट नपाएर चाहिँ यो दिएको, नबाजी खाऊ है दुईजना, घर घर नगर कान्छ हो। ल ल ल
बोल्नु कि नबोल्नु? सो गाइस हाम्रो यो न्यू ज्याकेट अनि हामी चाहिँ कस्तो देख्यो भन्नु होला, यस्तो यस्तो हातहरू पक्रेर हौ भन्नु होला, यस्तो यस्तो हातहरू पक्रेर हौ, यस्तो यस्तो क्या। छि बिना त्यस्तो मैले भन्नु भने यस्तो पनि छि। ल्याउनु न यस्तो, यहाँ हुन् त ले यस्तो खालको क्या कस्तो देख्यो आजको हाम्रो आउटफिट यस्तो।
ल साथीहरू, अब चाहिँ हामी निस्किसक्यौँ होइन यहाँबाट चाहिँ। अनि मस्त खाजाहरू खायौँ, अनि यताउति रमाइलो मिठा मिठा गफहरू गऱ्यौँ।
होइन होला के हो?
अनि यो ज्याकेट लाइन होइन लायौँ होइन, एकदम रमाइलो भयो होइन।
अनि म चाहिँ
यसो याद आउँछ पछिहरू क्या।
हो भेना।
अनि मैले चाहिँ किन ज्याकेट नलाएको भन्दा नि अब बाइकमा जानुपर्छ नि त, अहिले त उपर चिसो छ नि त, यो झन् पहाडी भेग हो, अनि यो चाहिँ अलिक अब चिसो छेक्दैन, त्यही भएर मैले चाहिँ त्यो लाइनँ। अनि आशाले चाहिँ पछाडि बस्ने मान्छेले लाउँदा हुन्छ नि त, त्योहरू लगाएकी छिन्।
अनि मलाई खोल्न पनि मन लागेन, भेनाले मेरो लागि गिफ्ट दिनुभएको।
गिफ्ट दिनुभएको। मैले आशालाई फर्स्ट टाइम दिएको जस्तो लाग्यो।
अँ हौ, फर्स्ट धन्न दिनुभएछ हौ भेना, अब मात्रै मलाई उयो लाग्यो क्या, आफ्नै भेना जस्तो लाग्यो, बेस्ट भेना।
आफ्नै भेना छ। ल अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ ल है त साथीहरू। अनि अब आशा चाहिँ यहाँ झुलुङ्गे पुलमा पनि फोटो खिचिदिन्छु। अनि अब हामी घर जाने, नजा मलाई यतै बसौँ भनेर।
अच्छा।
ल साथीहरू, अहिले चाहिँ हामी जाँदा जाँदै बाटोमै यस्तो राम्रो तोरीबारीकै आँखाले भ्यान्छ, मैले यो दृश्य नखिची जानै सकिनँ, त्यही भएर कस्तो राम्रो तोरी फुल्यो बारीमै भनेर, धानको बाला झुल्यो खेतैमा।
कस्तो दामी, उयो कस्तो राम्रो देखेको यहाँ झन् नि बारीमा यस्तो दुईजना लाएर, तर हामीलाई खेलायो भने के गर्नु।
त्यही भएर तिमीलाई म नपस भन्दैछु है खेततिर। ल है त, त्यस्तो राम्रो, वा कस्तो राम्रो सुहाएको हौ।
कस्तो राम्रो नि, वाउ, गोल्डन गोल्डन हेर्नु न। मेरो एउटा फोटो खिचिदिनु। साथीहरू आज चाहिँ हामी घुमेर नि फर्किँदैछौँ हो। अनि त्योभन्दा अगाडि चाहिँ मेरो एउटा दुःखको के कुरा,
ओ एउटा कुरा भनौँ, यही ठाउँमा ईशासँग फोटो खिचेको, यही ठाउँमा तोरीबारी त अहिले त तोरी फुलिसकेछ, देख्यौ नि।
कुन
यही ठाउँमा ईशासँग फोटो खिचेको, त्यतिखेर तोरी थियो, अहिले तोरी फुलिसकेछ।
ए ल ए हो ल ल ल के कुरा गर्नुहुन्छ, मसँग चाहिँ तोरीबारीमा फोटो खिच्नु भएन र?
खिचेँ कि, तर यो यहाँ पनि
ल ल मैले सुन्न सकिनँ, मैले सुन्न सकिनँ। यहाँ मेरो एउटा दुःखको कहानी चाहिँ म हजुरलाई सुनाइहाल्छु साथी। दुःखको मतलब नि यस्तो क्या, आज भेना र हामी सुरुमा त लेटाङतिर गएको थियो नि त, अनि कति धेरैजनाले चाहिँ चिन्नु हुँदो रहेछ नि त। अनि झट्टै हेर्ने होइन, अब सुजन श्रेष्ठ होइन भन्ने, अनि एकछिनपछि मलाई मजाले हेर्नुभयो क्या। अनि यस्तो सोच्नु भयो होला, ला सुजनले कस्तो
एक ठाउँ त यस्तो नि भएको थियो क्या, अबि सुजन दाई सुजन दाई भन्नु पनि, अनि पछाडिको सुन्दैन न भन्दै आउनु भएको थियो।
अँ त्यसो भन्दा
ल्या होइन रहेछ।
त्यस्तो पनि भएको थियो होइन। अनि कति धेरैजना चाहिँ यस्तो पनि सोच्यो होला क्या, अँ सुजनले कुन चाहिँ केटी लिएर घुमाउन आएछ, फिक्सै सोच हो किन भन्नु त, सोचो सोचो त्यो चाहिँ सोच्नुभयो होला कि हजुरहरूले।
सोच्नुभयो होला।
अब सोचिहाल्नुहुन्छ नि, किनभने अब हामी त नर्मली कोही मान्छेहरू बाइकमा यसरी पछाडि केटी होइन, ए यसको केटी रहेछ भनेर हामी नै भन्छौँ होइन। अनि कति धेरैजना त्यस्तो कन्फ्युज हुनुभयो होला, तर नहुनु, म चाहिँ भेनाको साली हो है।
ओके।
एक मात्रै
एक मात्रै प्यारी साली हो। तर भेनाले आज मलाई घरिघरि मुड खराब गरिदिँदै हुन्छ, के पो म ईशाको नाम लिएर होइन हो त। त्यही हो गाइस, रमाइलो भयो आजको हाम्रो टुर होइन के पो ड्राइभ के हो हाम्रो लङ ड्राइभ टुर एकदम रमाइलो भयो गाइस।
टुर।
कस्तो राम्रो राम्रो ठाउँ रहेछ, घुमेर हामी फर्किँदैछौँ। अनि मलाई चाहिँ यो ज्याकेटले कस्तो देख्यो भन्नु होला।
हस् त,
हस् त हजुरहरूलाई पर पुगेर भेट्छु, तर यो ज्याकेट चाहिँ म पुग्ने बेलामा खोल्छु ल।
अब किन खोल्नु त्यो कालो ज्याकेट लाउनु यसमाथि नै, अनि नानालाई स्वाट्टै खोलेर देखाइदेऊ न, अनि नानाको रियाक्सन आउँछ न।
ए हो ए हो ए ल ल ल, दुईजनाले लाएर जाउँ न हौ बरु।
अबि दादा कालो त्यस्तो गर्दा म वहीँ घर पुगेपछि लाउँछु।
ल ल ल ल साथीहरू ल।
आएगा मजा खेल का, बहुत मजा आएगा।
बा ए बा अरे
तर्साइदिनु भनेको नानी बोकिरहेको छैन त तर्साइदिन्थेँ।
बा बा बाबा होइन, बाबा आयो।
बाबा छोरी शिवांश्री बाबा
कहाँ गएर आउनुभयो बाबाहरू भन्नु त? बाबा
बाबा ए
ए कस्तो भयो तिमीहरूको टुर?
बा
टुर एकदम बबाल।
एकदम टुर त यस्तो रमाइलो यादगार। अब उसले नि नमरुन्जेलसम्म यो कुरा सम्झिरहन्छ क्या, नमरुन्जेलसम्म यो कुरा सम्झिरहन्छ क्या।
होइन होला, के हो?
साह्रै पो त सुरुमा चाहिँ बोरिङ बोरिङ भएको थियो, पछिबाट चाहिँ एकदम रमाइलो भयो।
किन हौ, के गरेर रमाइलो भयो? कहाँ चाहिँ गएर आएको? टुर गएको फोन गरेर वाक्क आफ्नो यहाँ एडिट गर्नु थियो, नानी उयो गर्नु थियो, दिमाग खराब गरेर रिस उठ्यो।
होइन अब तिमीलाई यसो देखाएको नि के गर्नु कसो गर्नु भनेर सोध्नु परेन त।
अनि के चाहिँ गर्नु अनि मैले चाहिँ?
अब जहिले तिमीले अन्डरमा हिँड्ने बानी भएछ नि त।
नाटक मेरो अन्डरमा हिँड्ने अरे। कहाँ पुग्यो?
यहीँ
सेम सेम इसारा जस्तो गरेको त्यही नै घटना घट्यो।
ईशालाई फोन गरेर नि म त तिर्सनामा पो गएको रहेछु, म त तिर्सनामा पो गएको रहेछु
बेहाल भयो जिन्दगी।
त।
आज एनिभर्सरी हो नि त ईशाको।
ए अँ ए
ठ्याक्कै यतिखेर मलाई याद आयो तोरी फुलेको त्यो अरू भए चाहिँ मलाई याद हुन्थ्यो कि ठ्याक्क तोरी फुलेको बेलामा त्यो तोरी बारीमा गएर ईशा जाने बेलामा लास्ट भिडियो बनाएको थियो नि त, त्यसैको एनिभर्सरी हो।
तोरी फुलेर त्यहीँ लानुभयो मलाई। ईशालाई जहाँ जहाँ लानु त्यहीँ त्यहीँ लानुभयो नि।
अनि कहाँ चाहिँ लान्छ तिमीलाई चाहिँ?
अन्त कतै नौलो ठाउँ,
ए राम, रमाइलो भयो।
तर रमाइलो भयो।
ल ल गइगयो।
ल रमाइलोमा ठिकै छ अब। ल साथीहरू आउँछु नि त आउन,
खै मेरो चाहिँ यहाँ बिजोग जस्तो भयो है, नानी यसरी यसरी नानी बोकिरहेको छु, मान्दैन।
बिजोक नभन न मिनो चोरी।
अनि उसलाई घुमाउनु होस् यतिकै।
अगाडि बोक्नु नि त,
हजुर बा
बा बा बा छोटो नगर नगर, यहीँ
यसरी मान्छ नि त।
बा भन्थे बा बा।
मानिरहेछ। उसलाई घुमाएको बेलुकाको टाइम हो नि त, उसलाई चाहिँ यहाँ सनसेट हुन लागेको बेला चाहिँ उसलाई फुलहरू देखाउने घुमाउने।
ल ल साथीहरू अब चाहिँ हामीले सुन्तालाई केही ल्याइदिन नसके पनि उसलाई चाहिँ मिठो एउटा सरप्राइज दिउँ भन्ने मैला लागिरहेछ, मिठो एउटा सरप्राइज दिउँ भन्ने मैला लागिरहेछ।
खै यता यता
तिमीलाई एउटा मिठो सरप्राइज दिउँ भन्ने जस्तो लागिरहेछ। ल आशा तिमी रेडी छौ?
Ready छ्याउ डर लाग्ने नभन्नु न, रेडी रेडी नभन्नु न, रेडी रेडी।
Are you ready? Excited?
यस
लो
ल लु हात र 3 2 1 एक्सन। त खुल्ने।
यहाँ हेर्नु न मलाई चाहिँ,
राम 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 राम, यो के देख्नु पर्यो? म यो देख्नुभन्दा अगाडि म यहाँदेखि किन विलिन भइनँ? म यही देख्नको लागि आजसम्म म जीवित
यहाँ हेर्नु न
ल
रहेछु। के म बाँचेकै हो त?
ओइ
मलाई चाहिँ, हेर्नु न कस्तो राम्रो देख्छ। यस्तो यस्तो त होइन।
ओइ, अनि यो ज्याकेट चाहिँ किन लगेको?
अनि अब तिमीसँग लाउने संयोग मिलेन, अब मेरो संयोग यो ज्याकेटले जुरेकै आशासँग रहेछ लाउनु।
कस्तो राम्रो लाग्छ तर मलाई यो त नाना हेर्नु, यो चाहिँ यो त म त लान्छु है। यही पाएर चाहिँ म खुसी भएँ।
अब म के गरौँ, यो भिडियो अगाडि तेर्साएको छ यो हतियार होइन।
कस्तो कस्तो राम्रो देख्यो नि त,
यो भिडियो नभएको भएदेखि त यहाँ म के भन्थेँ, तर म निशब्द भएँ साथीहरू। म के दुई शब्द के भनिदिउँ, अब के भन्नु?
कस्तो राम्रो देख्यो हेर न यहाँ त कपाल यस्तो खाले।
ओ नाना
अनि तिमीहरू यो लाएरै गएको थियौ?
ओइ
के को मलाई त गिफ्ट पो दिनुभएको त, यो पाएर चाहिँ अलिक खुसी भएँ म।
म के सुन्दैछु, यो मेरो कानले यो के गुन्जिँदैछ गाइज? म किन विलिन भइनँ?
लु ओइ आऊ ल ओइ ओइ सुन्दा आऊ न।
यो सब फेक हो, यो फेक हो, यो एआई हो,
यो होइन,
ह्याप्पी यो ह्याप्पी फ्यामिली। ल
यो फेक हो, यो सब एआई हो,
यो रियल हो।
ए एडिट गरेको
यो रियल हुँदै होइन, यो फेक हो। यो ज्याकेट चाहिँ फेरि आजभन्दा 2 वर्ष अगाडि सुजन र म ट्रिपमा जाने भन्दा 2 वर्ष 3 वर्ष, 2 वर्ष 2 वर्ष अगाडि लिएको थियो, अन्त पछाडि यो लाएर जाने चान्सै भएको छैन त।
2 वर्ष 2 वर्ष।
आज यिनीहरूले के, म त छक्कै पर्छु।
टिकटक बनाउनु, कस्तो टिकटक बनाउनु राम्रो
नजाएर यहीँ बनाउने, यही गार्डनमा।
अँ जाउ त, मेरो मोबाइल उता छ। तर जे होस्
हमारे यहाँ ऐसा ही होता है।
मैले अघि पनि भन्थेँ सायद यो चाहिँ एउटा सिर्फ मजाक भयो नि, त्यस्तो अन्यथा नलिदिनु होला।
अहिले के भन्नु अब, के हो र त्यस्तो?
भेना भनेको त उयो जस्तै पो हो त, होइन हौ बुवा, हौ बुवा,
दाजु जस्तै पो हो त। ए ए होइन हौ त्यस्तो चाहिँ।
बुवा अनि
भेना भनेको बुवा, यो त असह्य असह्य हुन्छ होला त सबैजना। ल आज यिनीहरूले भिडियो बनाएको के कस्तो भयो आयो
ओइ ओइ म यो लाउँदिनँ। के हो?
होइन, भेना भनेको भेनै हुन्छ।
बुवा।
ए
ल
यो भिडियो चाहिँ जरुर हेर्नु होला।
एकदम
हेरिसक्नुभयो होला,
ए अनि
हेर्दै एकदम मजा आयो।
तर म चाहिँ सकेट भएँ कि यहाँभन्दा अगाडिको भिडियो चाहिँ के कस्तो छ अब हेर्न, अब अहिलेसम्म चाहिँ थाहा छैन के के गरेँ, कसो कसो गरेँ।
म
ए साँच्चै नै अर्को कुरा सुन न नाना, हामी सुरुमा अर्कै ठाउँ गएको थियौँ होइन, अनि कति धेरैजना अब त्यतातिर क्या, विशेष त अब फुच्ची फुच्ची केटीहरू होइन, सुरुमा झसक्क हेर्नुहुन्छ नि भेनालाई, अनि सुजन
के सुन्नु हौ?
सुजन दादा भन्ने उफ्रिने
सुजन अनि कुरै कुरा नि सुन्दर नाना भन्ने आउँदै थियो कि, अनि ए होइन रहेछ सकेट त।
ला सकेट भयो होला तपाईँ।
अनि फिक्स यस्तो सोच्यो नि, सुजनले त कुन चाहिँ केटी घुमाउँदैछ लेटाङतिर, कुन चाहिँ केटी लगेर आयो, स्योर सोच्यो त म त।
कति ठाउँ भयो।
त्यसो भए त जरुरी भ्लग त हाल्नै पऱ्यो नि होइन?
अनि हाल्नुपर्छ, मैले अघि मेरो पोखेको छु कुरा, त्यस्तो नसोच्नु, म त भेनाको साली भनेर भने नि। अब कति धेरै अँ मैले होइन हौ भिडियोमा भने नि, अघि आउँदा खपी नसोध्दै भयो मलाई नि।
ए उनीहरूलाई पनि भन्यो? ए ए ए
अनि कता सबैजनालाई म चाहिँ सुजनको साली भन्दै बस्नु।
अन्त अर्को कुरा सुन्नु न नाना, हामी भेना र हामी आउँदै थियौँ बाइकमा आउँदै थियौँ कि दुईजना जस्तो मान्छे हाम्रो यता भिडियो हेर्नु हुँदो रहेछ, अनि बाइकमा आएर हाम्रो भिडियो बनाउँदै हुँदो बिचरा फलो गर्नुभएको हामीलाई कहाँदेखि,
सुन्ने नानी पक्र त यहाँ ए म भनेर गर्नुभएको होला भरे तिमी पर्यो।
त्यही त अनि छक्क पऱ्यो नि।
सुजन दादा अघि सुन्दा नाना होइन पो भन्नुभयो।
ल भनेपछि सकेट हुनुभएछ सबैजना।
सकेट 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 नि। अनि अलिकतिसम्म पछि आउनुभयो, त्यहाँसम्म आउनुभयो, अनि यस्तो यस्तो भन्दै भन्नुभयो कि, अनि हामी चाहिँ बाइकमा आउँदै थियौँ, अनि उहाँहरू हाम्रो भिडियोहरू हेर्नु रहेछ, अनि फर्किनु भयो त्यहाँदेखि, त्यहाँ कहाँदेखि फलो गराउनु भएको रहेछ, कति धेरै माया गर्नुहुने मान्छेहरू।
ए ठिकै छ त्यस्तो। अनि होइन त्यस्तो अन्यथा नलिनु होला होइन।
अँ
अब त्यस्तो फेरि यस्तो हुन्छ क्या, साली भेना भनेर एउटा त्यो जुन छ नि त जिस्किने यताउति ठट्टा गर्ने हुन्छ।
अँ
अब सुजनहरू यिनीहरू पनि ठट्टिन्छ जिस्किन्छ होइन। तर एउटा यो सम्बन्ध भनेको एउटा साली भेना जुन कस्तो भनेदेखि अब मलाई पनि त्यस्तो हुने भएदेखि होइन, उनीहरू पनि घुम्न जाऊ यताउति भन्दिनँ नै थिएँ म पनि होइन।
अँ त्यो त हो,
यस्तो मजाक मजाकमै लिनु होला साथीहरू।
मजाक हो हाम्रो एकदम मन पराइदिनुहुन्छ।
फेरि तपाईँहरूले पनि कति मजाक मजाकमै फेरि गाह्रो होला है सुन्दा भनेर हजुरहरूले मलाई माया गरेर भन्नुहुन्छ होइन। तर त्यस्तो चाहिँ दिन नआउँछ है।
हो
अहिले अहिले अहिले
नाना, ए तपाईँ यति भन्नु नि, आफै त्यसो गर्नु, खोल्छु भने ज्याकेट स्याकेट।
ए सुन्ता त उचाल्नु हुँदैछ है भ्युवर, उचाल्दैछ है भ्युवर त।
अनि यहाँ भनिसक्नुभयो, यहाँ कमेन्टमा भन्नुभएको छ कि सुजन र आशालाई म लङ ट्रिपमा पठाउँदा भन्दा सबैजना असहमति जनाउनु भइसक्यो नि त त्यहाँनिर।
हो हो ल नि, हामी त आइसक्यौँ घुमेर।
अनि जनाइसक्नुभयो। तपाईँहरूले असहमति जनाउँदा यिनीहरू चाहिँ घुमेर आइसक्यो के साथीहरू।
लु
त्यसो नभन।
साली भेना घुमेर आएर अनि त्यस पछाडि अब आशा चाहिँ उता घर जानु लागेको छ आज चाहिँ है। अनि सो बाई बाई आशा। अब के कस्तो
छोडेर नजाऊ बिर्ता मोड तिमी।
के अरे तिमीले भने गीत के अरे तिमीले भने गीत स्याउली बनाइमा कसो अरे?
ताना ताना अँ स्याउली भयो। अँ भन्दिनँ
स्याउली बनाइमा ताना तानभो हाना हानभो स्याउली बनाइमा बनाउन त टिकटक यसमा गाइस, टिकटक हामी यसमा यो गीतमा बनाउन लागेको अरे।
ल एकछिन
अनि साथीहरू आशा चाहिँ अब जान लागेको, बाई बाई भन।
जान आँटेको म, बाई बाई सबैजनालाई।
अनि के कस्तो मैले चाहिँ यो भिडियो मैले गरिरहँदाखेरि चाहिँ अब यिनीहरूले कस्तो भ्लग बनायो मलाई थाहा छैन नि त।
तपाईँले हेर्नै भएको छैन,
मैले त्यो एडिट गर्दा म पनि डरो हुन्छु होला।
प्लिज डराउनु नआउनु, आफूलाई आफू सम्हाल्नु।
सो भन्दै अनि आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ है।
एन्ड गर्न चाहन्छौँ।
हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै
Like, share.
सब्सक्राइब।
बाई बाई हाम्रो YouTube family. I love you all, lots of माया।